तपाईको फोटोको कपडाको कलर कसरी चेन्ज गर्ने आफ्नै मोबाइलबाट, त्यो पनि एकदम इजी तरिकाले फ्री। तपाईको फोटोमा जुनसुकै कपडा भए पनि केही फरक पर्ने छैन, तपाईले एकदम इजी तरिकाले कपडाको कलर चेन्ज गर्न सक्नुहुन्छ। यो जान्नुभन्दा पहिला तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नु छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्त पाउनुहुनेछ।
तपाईको फोटोको कपडाको कलर चेन्ज गर्नका लागि साथीहरू तपाईले पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि साथीहरू तपाईले यहाँ सर्च बारमा फोटोसप छ, फोटोसुट फोटो एडिटर भन्ने तपाईले यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, तपाईले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि सिधै ओपन गर्नुहोला। सिधै ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ, अलिकति लोडिङ लिन्छ। अब तपाईले यहाँनिर टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईले यहाँ यो क्रस है, यहाँनिर तपाईलाई पैसा लागेको छ भन्छ, तर होइन है साथीहरू, यहाँनिर तपाईलाई यो क्रसको आइकनमा तपाईले टच गरिदिनु होला। टच गरिसकेपछि अब यहाँनिर तपाईलाई एडिट फोटो भनेको चाहिँ यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब एउटा एड हेर्नुपर्ने हुन्छ है त। एउटा एड आउँछ, यो एडलाई तपाईले यसरी क्रसलाई काटिदिनु होला। काटिसकेपछि साथीहरू अब तपाईले एउटा जुनसुकै फोटो पनि तपाईले सिलेक्ट गर्नु होला। मैले एउटा ग्यालरीबाट एउटा फोटो सिलेक्ट गरेँ। अब यहाँनिर माथि देख्न सक्नुहुन्छ राइटको टिकमार्क, यो राइटलाई तपाईले टच गर्नु होला। राइटलाई टच गरिसकेपछि लोडिङ हुन्छ, एउटा एड आयो। यहाँ पनि तपाईले एड हेर्नुपर्ने हुन्छ, एकछिन एड हेर्नु होला है त। एड हेरिसकेपछि हामी एडलाई क्रस गरिदिने। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले यो फोटोमा कस्तो खालको टी सर्ट छ है त। अब मैले यहाँ चेन्ज गरेर देखाउने छु, तपाईले पनि यसरी चेन्ज गर्नु होला। यहाँ क्लोथ्स भनेको चाहिँ यहाँनिर तपाईले क्लोथ्समा तपाईले टच गर्नुभयो, यहाँ टी सर्टको आइकन छ है त, यहाँनिर तपाईले टच गर्नु होला। यहाँ टच गरिसकेपछि प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ भइसकेपछि अब तपाईले कसरी चेन्ज गर्ने भन्दाखेरि यहाँ तपाईलाई थुप्रै कलर देखाएको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, अब तपाईलाई व्हाइट मन पर्यो व्हाइट, ब्ल्याक मन पर्यो भने यो ब्ल्याकमा टच गर्नुहोस्, येलो मन पर्यो भने तपाईले यसरी चेन्ज गर्दै जान सक्नुहुन्छ। थुप्रै कलरहरू यहाँ तपाईले यसरी नै कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले जस्तै मैले यो रेड कलरलाई सिलेक्ट गरेँ। रेड कलर सिलेक्ट गरिसकेपछि साथीहरू अब तपाई यहाँ माथि डाउनलोड गर्नको लागि चाहिँ यहाँ डाउनलोडको बटन छ, तपाईले यसमा टच गरिदिनु होला। यति गरिसकेपछि तपाई सिधै क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि अब तपाई सिधै ग्यालरीमा जानु होला है त। म ग्यालरीमा जानेछु, तपाईलाई देखाउने छु है त। अहिले हामीले डाउनलोड गरेको कुन हाम्रो टी सर्टको कलर यहाँ चेन्ज भएको देखिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। तपाईले यति राम्रोसँग इजी तरिकाले हामीले कलर चेन्ज गर्न सकिरहेका छौँ। तपाईले पनि यसरी नै चेन्ज गर्न सक्नुहुनेछ।